कपिलवस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आज चाहिँ मैले कक्षा 10 को चाहिँ विज्ञान तथा प्रविधि विषय अन्तर्गतको चाहिँ एकाइ 13 अर्थात् सूचना तथा सञ्चार प्रविधि भन्ने पाठको चाहिँ सम्पूर्ण अभ्यासको हल लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त सुरु गरौँ चाहिँ यो कक्षा 10 को सूचना तथा सञ्चार प्रविधि भन्ने पाठको चाहिँ सम्पूर्ण हल। यसमा चाहिँ हामी क्वेसन नम्बर 1 मा जान सक्छौँ। सही उत्तर छान्नुहोस्। यसमा का नम्बरमा रहेको छ, तलका मध्ये कुनले एनालग सिग्नलको प्रतिनिधित्व गर्छ? यसको उत्तर भनेको चौथो विकल्प अर्थात् मिडियम वेभ रेडियो। त्यसै गरी क्वेसन नम्बर ख रहेको छ, डट डटले 1 बाइट मेमोरी जनाउँछ। यसको उत्तर भनेको 8वटा 0 रहेको छ। त्यसै गरी क्वेसन नम्बर ग रहेको छ, तलका मध्ये डिजिटल सिग्नल प्रसारणका चरणमध्ये सही क्रममा रहेको चरण समूह कुन हो? यसको उत्तर भनेको तेस्रो विकल्प छ, स्रोत, input transducer, encoder, modulator, channel, demodulator, decoder, output transducer. अनि घ नम्बर रहेको छ, तलका मध्ये अडियो फाइल फर्मेट कुन हो? यसको उत्तर भनेको दोस्रो विकल्प अर्थात् MP3 हो। त्यसै गरी ङ नम्बर प्रश्न रहेको छ, सामाजिक सञ्जालका मा समय समयमा नयाँ वैज्ञानिक खोज सम्बन्धी जानकारी पोस्ट गर्ने व्यवहारले के जनाउँछ? यसको उत्तर भनेको चौथो विकल्प अर्थात् डिजिटल प्रतिष्ठा व्यवस्थापन। अब 2 नम्बर प्रश्नमा जान्छौँ, फरक लेख्नुहोस्। का नम्बरमा छ एनालग सिग्नल र डिजिटल सिग्नल। एनालग सिग्नलमा 1 नम्बरमा लेख्न सक्छौँ, एनालग सिग्नल लगातार प्राप्त भइरहन्छ। डिजिटल सिग्नलमा 1 नम्बरमा डिजिटल सिग्नल खण्ड खण्ड रूपमा प्राप्त हुन्छ। एनालग सिग्नलमा 2 नम्बरमा एनालग सिग्नल समयसँग निरन्तर परिवर्तन हुन्छ। डिजिटल सिग्नलमा 2 नम्बरमा डिजिटल सिग्नल समय बढ्दा कुनै दुई निश्चित मानले परिवर्तन हुन्छ। त्यसै गरी खा नम्बर छ एनालग सिग्नल प्रसार र डिजिटल सिग्नल प्रसार। एनालग सिग्नल प्रसारमा 1 नम्बरमा यसमा कोडिङ सम्भव हुँदैन। डिजिटल सिग्नल प्रसारमा यसमा कोडिङ सम्भव हुन्छ। एनालग सिग्नल प्रसारमा यस किसिमको प्रसारका लागि ब्यान्ड विड्थ कम चाहिन्छ। डिजिटल सिग्नल प्रसारमा यस किसिमको प्रसारको लागि ब्यान्ड विड्थ बढी चाहिन्छ। त्यसै गरी गा नम्बर रहेछ डिजिटल आरोग्यता र डिजिटल रेपुटेसन। डिजिटल आरोग्यतामा 1 नम्बरमा लेख्न सक्छौँ, डिजिटल आरोग्यता भनेको मानिसले अनलाइन र अफलाइन रहने समयबीच सन्तुलन राखी समग्रमा मानसिक, शारीरिक, सामाजिक र भावनात्मक रूपले स्वस्थ रहनु। अनि डिजिटल रेपुटेसनमा 1 नम्बरमा डिजिटल रेपुटेसन भन्नाले अनलाइनमा गर्ने सम्पूर्ण क्रियाकलापको डिजिटल फुटप्रिन्ट र अरूले हाम्रो बारेमा बनाउने धारणाको संयुक्त रूप हो। अनि डिजिटल आरोग्यतामा 2 नम्बरमा डिजिटल आरोग्यताले गर्दा कर्मचारीहरू कामप्रति दक्षित र उत्पादित हुन्छन्। त्यसै गरी डिजिटल रेपुटेसनमा 1 नम्बर 2 नम्बरमा डिजिटल रेपुटेसनले गर्दा मानिसमा डिजिटल आरोग्यता रहन सहयोग पुर्याउँछ। 3 नम्बर प्रश्न रहेको छ, तलका प्रश्नको उत्तर दिनुहोस्। का नम्बरमा छ, कम्प्युटर मेमोरीमा प्रयोग हुने बिट र बाइटलाई परिभाषित गर्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ बिट। बिट भन्नाले कम्प्युटरले प्रशोधन र स्टोर भण्डारण गर्न सक्ने डाटाको सबभन्दा सानो एकाइ हो। एक बिटमा दुईवटा मानहरू 0 र 1 हुन्छन्। 0ले अफ र 1ले अन जनाउँछ। त्यसै गरी बाइटमा लेख्न सक्छौँ, बाइट भन्नाले डाटाको आधारभूत एकाइ हो जुन 8वटा बाइनरी डिजिट बराबर हुन्छ। अनि खा नम्बर प्रश्न रहेको छ, वर्तमान समयमा प्रयोग हुने हाई स्पिड इन्टरनेटलाई ब्रोडब्यान्ड प्रसारका रूपमा प्रस्तुत गरिन्छ, किन होला त? यसको उत्तरमा लेख्न सक्छौँ, ब्रोडब्यान्डको साधारण तथा उच्च गतिको इन्टरनेट पहुँच हुनुलाई जनाउँछ जुन सधैँ अन हुन्छ र परम्परागत डायल अप इन्टरनेटको तुलनामा कैयौँ गुणा उच्च गतिको हुन्छ। वर्तमान समयमा प्रयोग हुने हाई स्पिड इन्टरनेटलाई ब्रोडब्यान्ड प्रसारको रूपमा उच्चस्तरीय ट्रान्समिसन प्रविधि प्रयोग गरी भोइस, भिडियो र डाटालाई लामो दूरीसम्म उच्च गतिमा प्रसारण गर्न सकिन्छ। यसमा प्रसारका माध्यमहरू radio wave, coaxial cable, optical fibre आदि प्रयोग गरिन्छ। देशमा हाई स्पिड इन्टरनेट प्रदान गर्ने आइएसपीहरूले विदेशी कम्पनीसँग ब्यान्डविड्थ खरिद गरेका हुन्छन् जुन धेरै क्यापेसिटी भएको अन्डरग्राउन्ड अप्टिकल फाइबरबाट आइएसपीसम्म आइपुग्छ। आइएसपीबाट ग्राहकको घरसम्म अप्टिकल फाइबरकै माध्यमबाट डाटा प्रसारण हुन्छ र ग्राहकको घरमा रहेको सिपिईले अप्टिकल सङ्केतलाई एनालग सिग्नलमा परिणत गर्छ र हामी उच्च गतिको ब्रोडब्यान्ड इन्टरनेट प्रयोग गर्छौँ। त्यसै गरी गा नम्बर प्रश्न रहेको छ, डिजिटल प्रसारका चारवटा फाइदा लेख्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, डिजिटल प्रसारका फाइदाहरू। 1 नम्बरमा डिजिटल प्रसार उच्च गतिको डाटा प्रसार गर्न उपयोग हुने गरिन्छ। 2 नम्बरमा डिजिटल प्रसार सुरक्षित प्रकारको हुन्छ। 3 नम्बरमा डिजिटल प्रसारमा नोइज र अरू अवरोधलाई रोक्न सक्ने क्षमता हुन्छ। अनि 4 नम्बरमा प्रोसेसिङ र मल्टिप्लेक्सिङको लागि डिजिटल प्रसार उपयुक्त हुन्छ। अनि घ नम्बर प्रश्न रहेको छ, कुनै दुईवटा उदाहरण प्रस्तुत गरी सूचना र सञ्चार प्रविधिको विकासमा डिजिटल प्रविधिको प्रभाव प्रश्न पार्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, सूचना तथा सञ्चार प्रविधिको विकासमा डिजिटल प्रविधिले महत्त्वपूर्ण प्रभाव पारिरहेको छ। 1 नम्बरमा मोबाइल फोनमा कुराकानी गर्नु।
यसको उत्तरमा लेख्न सक्छौँ, मोबाइल फोनले हामी बोलेको आवाजलाई डिजिटल सङ्केतमा परिणत गर्छ। उक्त डिजिटल सङ्केत BTS हुँदै अप्टिकल फाइबरबाट BSC को स्विचिङ स्टेसनसम्म पुग्छ। स्विचिङ स्टेसनले सोसँग कुराकानी गर्न खोजेको हो उक्त व्यक्तिमा भएको एरियाको BTS सम्म सङ्केत पुर्याउँछ। BTS मार्फत सम्बन्धित व्यक्तिको मोबाइल फोनसम्म डिजिटल सिग्नल पुग्छ र मोबाइल फोनले डिजिटल सङ्केतलाई एनालग सङ्केतमा परिणत गरी आवाज सुन्न र कुराकानी गर्न मद्दत गर्छ। डिजिटल पुस्तकालय। डिजिटल पुस्तकालयमा पाठ्यपुस्तक तथा अन्य पठन सामग्री राखिएको हुन्छ। यसले मानिसमा पुस्तक पढ्ने बानीको विकास हुन्छ, जस्तै CDC library, विभिन्न पाठ्यपुस्तक तथा अन्य सन्दर्भ सामग्री अनलाइन पढेर ज्ञान बढाउन सकिन्छ। ग नम्बर प्रश्न रहेको छ, दैनिक जीवनमा प्रयोग हुने डिजिटल प्रविधिका कुनै चारवटा उदाहरण प्रस्तुत गर्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, दैनिक जीवनमा प्रयोग हुने डिजिटल प्रविधिका चारवटा उदाहरणहरू 1 नम्बरमा ATM machine, 2 नम्बरमा ब्याङ्किङ र फाइनेन्सियल कारोबारहरू, 3 नम्बरमा सामाजिक सञ्जाल, 4 नम्बरमा डिजिटल सङ्गीत आदि। 4 नम्बर प्रश्न रहेको छ, दैनिक जीवनमा डिजिटल प्रविधिका कुनै दुईवटा सकारात्मक र नकारात्मक प्रभाव लेख्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, डिजिटल प्रविधिको सकारात्मक प्रभाव 1 नम्बरमा सामाजिक सञ्जालमा एकअर्कासँग जोडिएर सूचना र जानकारीको आदान प्रदान गर्न सकिन्छ। डिजिटल प्रविधि मार्फत मनोरञ्जन गर्न र गराउन सकिन्छ। अब डिजिटल प्रविधिका नकारात्मक प्रभावहरू 1 नम्बरमा एकोहोरो रूपमा अनलाइन रूपमा व्यस्त हुने व्यक्तिका लागि दैनिक रूपमा एकअर्कासँग अन्तर्क्रिया गर्ने शैलीमा परिवर्तन आउँछ। हत्या, हिंसा समावेश भएका डिजिटल गेमहरूको व्यक्तिको मानसिक स्वास्थ्यमा असर पार्ने लगायतका समाजमा विकृति फैलाउने सम्भावना हुन्छ। 6 नम्बर प्रश्न रहेको छ, डिजिटल सिटिजनसिप परिभाषित गर्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, सक्रिय रूपमा इन्टरनेटको प्रयोग गर्ने र यसमा संलग्न रहने व्यक्तिको भर्चुअल संसारमा आबद्ध नेटिजनको नागरिकतालाई डिजिटल सिटिजनसिप भनिन्छ। ज नम्बरमा प्रश्न रहेको छ, असल नेटिजनका चारवटा विशेषता लेख्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, असल नेटिजनका विशेषताहरू निम्न छन्। 1 नम्बरमा अनलाइन संवाद तथा इमेलबाट गरिने सञ्चार, सामाजिक सञ्जालमा सार्वजनिक गरिने धारणा आदिमा सभ्य र शिष्ट भाषाको प्रयोग गर्ने। 2 नम्बरमा नेटिजनले अनलाइनमा प्रदर्शन गर्ने व्यवहार सामाजिक रूपमा स्वीकृत हुनुपर्छ। 3 नम्बरमा इन्टरनेटमा राखिएको बौद्धिक सम्पत्तिको प्रयोग गर्नु परे स्रोत उद्धृत गर्ने। 4 नम्बरमा अनलाइनमा गर्ने व्यवहारको व्यक्तिगत सम्मान, अरूलाई आदर हुने व्यवहार प्रदर्शन गर्ने। झ नम्बरमा अनलाइन रेपुटेसन भनेको के हो? यसको उत्तरमा लेख्न सक्छौँ, अनलाइन रेपुटेसन भन्नाले इन्टरनेटको संसारमा आबद्ध नेटिजनका लागि आवश्यक प्रतिष्ठाको व्यवस्थापन गर्नु अनलाइन रेपुटेसन भनिन्छ। यहाँ नम्बरमा दिएको छ, डिजिटल आरोग्यता भनेको के हो? यसको उत्तरमा लेख्न सक्छौँ, मानिसले अनलाइन र अफलाइन राख्ने समयबीच सन्तुलन राखी समग्रमा मानसिक, शारीरिक, सामाजिक र भावनात्मक रूपले स्वस्थ रहनु डिजिटल आरोग्यता हो। टा नम्बरमा छ, डिजिटल आरोग्यताका फाइदाहरू लेख्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, डिजिटल आरोग्यताका फाइदाहरू निम्न छन्। 1 नम्बरमा कर्मचारीहरूको आत्मसन्तुष्टिमा सुधार हुन्छ। डिजिटल आरोग्यताले गर्दा कुनै अफिस वा प्रतिष्ठानमा कार्यरत कर्मचारीहरूमा काम गर्ने क्षमता, दक्षता बढाई उत्पादकत्व पनि बढाउँछ, स्वास्थ्य राम्रो हुन्छ। त्यसैगरी ठा नम्बर प्रश्न रहेको छ, डिजिटल आरोग्यताका लागि आवश्यक पर्ने चारवटा सजगताबारे लेख्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, 1 नम्बरमा आत्मनियन्त्रण गर्ने प्रकारका टुलहरूको सदुपयोग गर्ने, आफ्नो बानीलाई अनुगमन र मूल्याङ्कन गर्ने, आफ्नो गोपनीयता र सुरक्षालाई बलियो बनाउने, सीमाहरू निर्धारण गर्ने। अर्को डा नम्बर प्रश्न रहेको छ, डिजिटल प्रतिष्ठा व्यवस्थापन भनेको के हो? यसको उत्तरमा लेख्न सक्छौँ, इन्टरनेट सुरक्षाबारे सावधान रहँदै सामाजिक सञ्जालमा बलियो गोपनीयता सेटिङ गर्नु र अनलाइन प्रतिष्ठा कायम राख्न गरिने क्रियाकलापलाई डिजिटल प्रतिष्ठा व्यवस्थापन भनिन्छ। ढा नम्बर प्रश्नमा रहेको छ, डिजिटल प्रतिष्ठा व्यवस्थापनका दुईवटा उदाहरण प्रस्तुत गर्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, डिजिटल प्रतिष्ठा व्यवस्थापनका दुईवटा उदाहरणहरू 1 नम्बरमा सामाजिक सञ्जालको प्रयोग, 2 नम्बरमा ब्लग पोस्ट गर्ने। अनि अडा नम्बर प्रश्न रहेको छ, डिजिटल प्रतिष्ठा व्यवस्थापनका चारवटा महत्व उल्लेख गर्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, डिजिटल प्रतिष्ठा व्यवस्थापनका महत्वहरू 1 नम्बरमा विश्वसनीयता, 2 नम्बरमा विश्वास र वफादारी, 3 नम्बरमा राम्रो प्रतिभाको आकर्षण, 4 नम्बरमा फाइदा। अनि ता नम्बर प्रश्न रहेको छ, सामाजिक सञ्जालको प्रयोग वा उपयोगिताका आधारमा दुईवटा सकारात्मक प्रभाव लेख्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, सामाजिक सञ्जालको प्रयोग र उपयोगिताका आधारमा सकारात्मक प्रभाव निम्न छन्। आफ्नै ब्रान्ड बनाउन सकिन्छ, शिक्षा लिन सकिन्छ। था नम्बर प्रश्न दिएको छ, सामाजिक सञ्जालको प्रयोगबाट सम्भावित दुईवटा नकारात्मक असर लेख्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, 1 नम्बरमा सामाजिक सञ्जालको दुर्व्यसन बढ्नु अनि 2 नम्बरमा सामाजिक सञ्जालबाट धम्कीमा पर्नु। अब दा नम्बर प्रश्न रहेको छ, कक्षा 10 को विज्ञान तथा प्रविधि अन्तर्गत कुनै एक एकाइको समावेश विषयवस्तु समेटेर 5 मिनटको श्रव्य दृश्य सामग्री बनाउन तपाईँको योजना लेख्नुहोस्। उक्त श्रव्य दृश्य सामग्रीलाई 2 मिनट 3 मिनटको बनाउन के गर्न सकिन्छ, आवश्यक चरण समेत उल्लेख गर्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ, तत्त्वहरूको वर्गीकरणका सम्बन्धमा श्रव्य दृश्य सामग्रीको निर्माण गर्ने चरणहरू। पहिलो नम्बरमा शुद्ध र अशुद्ध पदार्थको परिभाषा र उदाहरण अक्षर र आवाज दुवै मार्फत देखाउने।
हाम्रो वरिपरि रहेका पदार्थहरू तत्त्व, यौगिक र मिश्रणका रूपमा रहेका छन् भनी अक्षर र आवाज मार्फत भन्ने, तत्त्व, यौगिक, परमाणु, अणु, उपपरमाणुक कण, मिश्रणको परिभाषा वर्ड र भोइस दुवै मार्फत देखाउने गरी श्रव्य दृश्य सामग्री निर्माण गर्ने, पीडित तालिका र यसका प्रकार वर्ड र भोइस मार्फत देखाउने, आधुनिक पीडित तालिका र मेन्डेलिभको पीडित तालिकालाई इन्टरनेटमा सर्च गरी आफ्नै श्रव्य दृश्य सामग्रीमा राख्ने। अब दोस्रोको लागि माथिको श्रव्य दृश्य सामग्रीलाई 3 मिनट बनाउन निम्न चरण अपनाउनु पर्छ। तत्त्व, यौगिक र मिश्रणको परिभाषा र उदाहरणसहितको जानकारी श्रव्य दृश्य सामग्रीमा समावेश गर्ने, तत्त्वहरूलाई पीडित तालिका मार्फत देखाउने अनि पीडित तालिकाको प्रकारमध्ये आधुनिक र मेन्डेलिभ पीडित तालिकाका परिभाषा सहित देखाउने। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा भइराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.